सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ आमालाई मार्ने छोरा पक्राउ सम्बन्धी प्रसङ्गबाट। जिल्ला प्रहरी कार्यालय धनुषाले आफ्नै सौतेनी आमालाई हत्या गरेको आरोपमा एकजना अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 4-20 नगर पथराई स्थित अशोक जायसवालको घरमा डेरा गरी बस्ने भारतको बेतिया नरकटियागञ्ज निवासी प्रेम कुमार भगतले आफ्नै सौतेनी आमा 39 वर्षीय मीरा देवी भगतको हत्या गरी शरीरमा आगो लगाई मृत अवस्थामा शव फेला परेको छ। छोरा प्रेमले कामबाट आफ्नो घर फर्किँदा आमासँग खाना माग्दा आमाले बासी भात खान दिएको र सोही विषयमा विवाद हुँदा चिरपट प्रहार गरी हत्या गरेका थिए। पक्राउ परेका अभियुक्त भगतले आमाको शरीरमा आगो समेत लगाई घटनालाई हत्या भन्दा पनि आत्महत्या बनाउन खोजिएको र पछि अनुसन्धान गर्दै जाँदा हत्या नै भएको प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो।
2080 3 महिना 23 गते अन्दाजी 1503 बजेर 20 मिनट, दिउँसो 1520 बजेको समयमा यो जिल्ला धनुषा गणेशमान चारनाथ नपा 4 शिवनगर पथराई भन्छ यो। यो अशोक जयसवालको घरमा डेरा गरी बस्ने भारतको बेतिया जिल्ला नरकटियागञ्ज थाना केउनिया बस्ने, यो अहिले यिनी शिवनगरमा बसिरहेछन्। राजु भगतको श्रीमती वर्ष 39 की मीरादेवी भगतको शरीरमा आगो लागि मृत अवस्थामा छ भन्ने खबर प्राप्त हुनासाथ हाम्रो जिल्ला यो ढल्केबरको धनुषा ढल्केबरको प्रहरी निरीक्षक कविन राईको कमान्डमा एउटा टोली त्यहाँ गयो, यो अनुसन्धान टोली। र यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट पनि वेद प्रसाद गौतमको कमान्डमा एउटा थप अनुसन्धान टोली यहाँबाट चाहिँ गयो। त्यो गएपछि प्रारम्भिक अनुसन्धान गर्यो। त्यसमा चाहिँ नि हामी प्रारम्भिक अनुसन्धानमा के देखियो भन्दाखेरि यो राजु भगत भन्ने जो व्यक्ति थिए यो नरकटिया थानाका, यी त्यो ठाउँमा शिवनगरमा एक वर्षदेखि कामको सिलसिलामा राजमिस्त्रीका रूपमा नेपालमा आएर चाहिँ यिनी बसेका थिए। उनको चाहिँ नि श्रीमती दुईटा, जेठी श्रीमती पनि छिन्। यिनी अहिले जुन मृतक भन्ने जुन छ उहाँ चाहिँ नि यो मीरा देवी, उनी चाहिँ नि दोस्री श्रीमती। यिनको यी चाहिँ सुत्केरी अहिले 2 महिनाको बच्चा पनि छ यिनीसँग। अब यिनको पनि दोस्रो विवाह, पहिलो विवाहबाट 2 छोरी र 1 छोरा भएको र हाल चाहिँ राजु भगतबाट एउटा छोरा 2 महिनाको बच्चा चाहिँ छ। 7-8 महिना पहिला राजु भगतले आफ्नो श्रीमतीको छोरा अन्दाजी वर्ष प्रेमको, जो अहिले अभियुक्त छन्, भगतलाई नेपालमा ल्याई राजमिस्त्री काममा लगाएको, निजमाथि भारतमा समेत उजुरी प्रहरीले खोजी गरिरहेको भन्ने बुझिएको छ। त्यो हामीले अरू डिटेलमा बुझ्दैछौँ पनि। निज मृतक महिला र निजको श्रीमानसँग बेला बेलामा झैझगडा भइराख्ने, अब सौतेनी भएर आएको थिइन्। सौतेनीको अन्दाज 20 वर्षको प्रेम कुमार भगतलाई अनुसन्धान गर्ने नियन्त्रणमा यस कार्यमा सोध्दै जाँदाखेरि बिहान 7-8 बजेतिर काम गर्नलाई बाहिर गएको हो। घरमा कोही नभएको समय दिनमा अन्दाजी 1200 बजेको समयमा हिजो कामबाट खानाको लागि घर आई सौतेनी आमासँग खाना माग्दा उनलाई चाहिँ नि बासी भात खान दिएपछि विवाद भयो। बासी भात खान्न, बरु होटलमा गएर खान्छु भनेर रिसाएर उनी भनेपछि सौतेनी आमाले मेरो बुबाको समेत नाम जोडी अनेक प्रकारको अपशब्द गाली गलौज गरेपछि उनले चाहिँ आफ्नै आमालाई बाउको नाममा चाहिँ मिस्त्रीको नाममा गाली गरिन्। त्यसपछि छोराले चाहिँ आवेशमा आएर सौतेनी आमालाई धक्का दिए। धक्का दिएपछि जुन काठ छ एउटा मुङ्ग्रो, त्यो मुङ्ग्राले उनले चाहिँ नि टाउकोमा हिर्काए। हिर्काइसकेपछि उहाँ लड्नुभयो। उहाँ लडिसकेपछि अर्धचेत अवस्थामा भइसकेपछि यिनी चाहिँ आत्तिए। आत्तिसकेपछि सलाई लिएर उनको चाहिँ नि शरीरमा चाहिँ नि आगो लगाइदिए। आगो लगाएर यिनी चाहिँ नि यिनले अब यिनको भनाइ छन्, मैले पिठ्यौँ हान्दाखेरि टाउकोमा लाग्यो भनेका छन्। तर ढाकछोप गर्नको लागि उनले कपडा चाहिँ नि जुटको बोराहरू अर्धचेत भएपछि बोरा कपडामा चाहिँ नि आगो लगाइदिए। लगाएको भन्ने उनले चाहिँ नि आफ्नो चाहिँ बयानबाट स्वीकार गरेका छन्।
मृतक श्रीमान राजु भगत दुई विवाह गरेको र नेपाल आई राजमिस्त्रीको काम गर्दै आएको र सोही काम गर्दा आफ्नो छोरालाई समेत नेपाल बोलाएका थिए। मृतक महिलाको पनि दोस्रो विवाह रहेको र पहिलो विवाहबाट 2 छोरी र 1 छोरा रहेको छ। धनुषामा करेन्ट लागेर एक कृषकको मृत्यु भएको छ। धनुषाको कमला नगरपालिका 2 माची झिटकैया स्थित खेतमा सिँचाइ गर्न गएका स्थानीय 55 वर्षीय सूर्यदेव ठाकुर बढीको करेन्ट लागेर मृत्यु भएको हो। बिहान 5 बजे आफ्नो खेतमा धानको बिउमा पानी हाल्न गइरहेको बेला स्थानीय सत्यनारायण यादवले ओछ्याएको मोटरको तार हटाउने क्रममा उनलाई करेन्ट लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको धनुषा प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। प्रहरीले घटनास्थलको मुचुल्का गरी सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको छ। तारो छाएर छाड्ने सत्यनारायणको खोजी र घटनाको विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मालपोत र नापीको सेवा कार्यालय माग गर्दै महोत्तरीको रामगोपालपुरमा प्रदर्शन गरिएको छ। जिल्लाको पायक पर्ने स्थान रामगोपालपुरमा सेवा कार्यालय दिनुपर्ने मागसहित स्थानीयले बजार र सडक बन्द गर्दै आन्दोलन सुरु गरेका हुन्। जलेश्वरमा रहेको मालपोत र नापीको सेवा कार्यालय गौशालामा स्थापना गर्ने भनी 2 वर्ष पहिला सरकारले निर्णय गरेको थियो। 2078 चैत 22 गते नेपाल सरकारले गौशालामा सेवा कार्यालय स्थापना गर्ने भनी गरेको निर्णय अव्यवहारिक र अपरिपक्व भएको र जिल्लाको पायक स्थानमा सेवा कार्यालय स्थापना गर्नुपर्ने रामगोपालपुर नगरपालिकाका मेयर रामदुलार शाहले बताउनुभयो। गौशालामा कार्यालय स्थापना नहुँदा जिल्लाको मनरा, सिसवा, रामगोपालपुर, लोहारपट्टी, औरी, सोनमा र शमसी पालिकाका स्थानीयलाई सेवा लिन पायक पर्ने मेयर शाहको भनाइ छ। विरोध स्वरूप आइतबार 4 घण्टा बजार र सडक बन्द गरेर आन्दोलन गरिएको आन्दोलन समितिका संयोजक वैद्यनाथ शाहले जानकारी दिनुभयो। मेयर शाह सहितको नेतृत्वमा भएको आन्दोलनले गौशालामा सेवा कार्यालय स्थापना गर्ने निर्णय बदर गराई रामगोपालपुरमै कार्यालय स्थापना गर्न कडा आन्दोलन गर्ने आन्दोलन समितिले बताएको छ। सर्लाहीमा तटबन्ध निर्माणका लागि खनिएका खाल्टोमा डुबेर 2 दाजुभाइको मृत्यु भएको छ। जिल्लाको पर्सा गाउँपालिका 4 जङ्गीहड्डा स्थित बाँके खोलामा तटबन्ध निर्माणका लागि खनिएको खाल्टोमा डुबेर स्थानीय नागेन्द्र महतोका 12 वर्षीय छोरा प्रिन्स र 12 वर्षीय दिपुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिपेन्द्र पजियारले जानकारी दिनुभयो। शनिबार दिउँसो घरबाट खेल्ने निस्केका बालकद्वय अबेर रातिसम्म नफर्केपछि खोज्दै जाँदा घरभन्दा 300 मिटर दूरीमा रहेको बाँके खोलामा खनिएको खाल्टोमा डुबिरहेको अवस्थामा शव फेला परेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सर्लाहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। आइतबार बिहान जिल्लाको गोरैता नगरपालिका 12मा मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएका छन्। गडरियाबाट मधुबनीतर्फ गइरहेको प्रदेश 203 012 प 9744 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा चालक धनकौल गाउँपालिका 1 बस्ने 45 वर्षीय सोनालाल राउतको मृत्यु भएको हो। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा ल्याइएको छ भने यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको आइतबार बैठक नबस्ने भन्दै सूचना टाँसेर सारिएको छ। संघीय संसद सचिवालयले सूचना टाँस गरेर बैठक सोमबार दिउँसो 3 बजेका लागि सारिएको जनाएको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सभामुख देवराज घिमिरेले दिउँसो 3 बजेसम्मका लागि सार्नु भएको थियो। फेरि प्रधानमन्त्रीकै आग्रहमा सोमबार दिउँसो 3 बजे सारेको छ। प्रधानमन्त्री दाहालले अभिव्यक्ति दिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक अवरोध गरिरहेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसद सुचारू गर्न सत्तापक्ष र प्रतिपक्षीका शीर्ष नेताहरूको बैठक राखी आपसी संवादको माध्यमबाट उपयुक्त निकास निकाल्न आह्वान गर्नुभएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा माग गर्दै सदन अवरुद्ध गरेपछि अध्यक्ष तिमल सिन्हाले प्रधानमन्त्री दाहाललाई संसद सुचारू गर्न सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरूको बैठक राखी आपसी संवादको माध्यमबाट उपयुक्त निकास निकाल्न आह्वान गर्नुभयो। उहाँले छलफलका लागि निर्धारण गरिएको विनियोजन विधेयक शीर्षकहरूमाथि असार 25 गते बैठकमा छलफल हुने बताउनुभयो। त्यस्तै सम्बन्धित मन्त्रीहरूबाट जवाब दिनका लागि पूर्व निर्धारित कार्यतालिकामा पुनः परिमार्जन गरी यही असार 26 गतेका दिन निर्धारण गरेको पनि बताउनुभयो।
प्रधानमन्त्रीज्यू, तपाईँले पुर्खाहरूको इतिहास सम्झिनु भएन? पुर्खाहरूले बचाएको यो देश, जोगाएको यो देश, बलभद्र भक्ति थापा अमर सिंहहरूले गरेको योगदान सम्झिनु भएन? त्यसैले तपाईँ म दुर्लभ प्रधानमन्त्री हो भनेर जसरी दावाका साथ भन्नुभएको छ, दुर्लभ प्रधानमन्त्रीले गर्ने यस्तै हरकत हो। राष्ट्रियताका विरुद्ध, स्वाधीनताका विरुद्ध कतिपटक सहने। अहिले पछिल्लो दिनमा उहाँले जे गर्नुभयो, म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँका धेरै कर्तुतहरू पछि खुल्दै जान्छन्। त्यसैले तपाईँले अहिले नै भरि एकमुष्ट रूपमा यो संसदमा आएर होइन, संसदमा त तपाईँले धेरै अपमान गर्नुभयो, संविधान च्यात्नुभयो, कानुन च्यात्नुभयो, संसदलाई अपमान गर्नुभयो। संसदले बनाउने होइन प्रधानमन्त्री भन्ने सन्देश दिने गरी, अरू नै देशले, छिमेकी देशले बनाउने हो भन्ने सन्देश दिने गरी प्रस्तुत हुनुभयो। संसदमा होइन, बाहिर कतै कसैको पुस्तक विमोचनमा गएर बरु एकमुष्ट रूपमा भन्नुहोस्। प्रष्टसँग भन्नुभएको छैन र बाहिर भाषण गर्दै हुनुहुन्छ अझ यो मैले बोलेको होइन भनेर। प्रष्टसँग तपाईँले बोलेको तपाईँकै सस्वर, तपाईँको आवाज आएन र प्रधानमन्त्रीज्यू छ। म छुट्टै यहाँ सम्माननीय अध्यक्षज्यू किनभने यो स्वाधीनताको विषय हो, यो राष्ट्रियताको विषय हो, यो सामान्य कुरा।
राष्ट्रिय सभाको अर्को बैठक असार 25 गते सोमबार 11:01 बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद प्रधानमन्त्रीका कारण बन्द भएको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले एमालेका कारण नभई प्रधानमन्त्रीका कारण संसद बन्द भएको बताउनुभयो। ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमाले माथि लगाइएका गम्भीर आरोपहरू फिर्ता नभएकोले सहमत हुन नसकेको जिकिर गर्नुभयो। त्यस्तै ओलीले प्रधानमन्त्रीको असार 21 गतेको वक्तव्यप्रति गम्भीर आपत्ति रहेको बताउनुभयो। दाहालको अभिव्यक्तिलाई लिएर एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले राजीनामा माग गरेपछि प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति जारी गर्दै अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको राजीनामा माग्नु भ्रष्टाचार र जनताको पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय रहेको बताएको थियो। सम्बन्धको गहराईलाई व्यक्त गर्न गरिएको भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर अतिशयोक्तिपूर्ण राजनीति गर्नु आफैमा निरर्थक रहेको विज्ञप्तिमा उल्लेख गरिएको थियो।
संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको, हामीले होइन।
हजुरहरूको भेटवार्ता भएको थियो नि त आज।
तपाईँहरू चाहिँ ब्याक हुनुभयो हो?
भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा।
राजीनामा।
प्रचण्डज्यूले लाउनु भएको आरोप भन्नुभएको थियो नि भर्खरै।
उहाँको 21 गतेको वक्तव्य पढ्नुहोस्। के सोध्नुभयो अरे?
यही रणनीति।
ओलीले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्र सहमति जुट्ने प्रश्न पार्नुभयो। यसअघि आइतबार नै सिंहदरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलहरूको बैठक बसेको थियो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाउनु भएको छ। आइतबार सिंहदरबारमा सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद भट्टराईले संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताउनुभयो। उहाँले पछिल्लो 6 महिनाभित्र बसेको 41वटा संसदको बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको बताउनुभयो। सांसद भट्टराईले संसदीय समितिले दिएको निर्देशनहरू सरकार र सरकारका निकायहरूले बिना शर्त कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गर्नुभयो। उहाँले आगामी बैठक बस्न अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताउनुभयो। सांसद केसीले सरकार समितिले विगतको समितिले गरेको निर्णयलाई उल्ट्याउने नभई जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले समितिमा आएका अनियमितताका प्रमाणहरू थन्काएर राख्नु संसदको समितिको अपमान भएको बताउनुभयो। उहाँले संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै पनि संस्थालाई नरहेको बताउनुभयो।
हाम्रो 5-6 महिना त गइ नै सक्यो। अब यसमा संसद चलाउने, समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको, सरकारको भनौँ न, अब सत्ता पक्ष भनेर मान्यज्यूहरूलाई मैले दोषारोपण गर्न खोजेँ होइन, सत्ता पक्षकै मान्यहरू पनि यसमा उत्सुकै देख्छु, तर सरकार चाहिँ यसमा एकदमै जिम्मेवार देख्दिनँ मैले। संसद पनि राम्ररी चलिरहेको छैन। यो 6 महिनामा 41वटा मिटिङ भयो, 41वटा मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारिता छैन। किनभने हाम्रो संसदीय व्यवस्था मूलतः हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था संसदकै अङ्ग हुन्। र यी समिति नचलोस्, प्रभावहीन होस् भन्ने सरकारको चाहना देखिन्छ। किनभने नेतृत्व छनौट गर्न नसक्नु, अहिलेसम्म समिति बनेका पनि 2-3 महिनासम्म समितिको नेतृत्व आउन नसक्नु, त्यस विषयमा अगाडि।
त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेटेड लाइनको कुरा उठायौँ, 12-12 अरब राज्यको तिर्न पर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने, तर त्यो चाहिँ बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यो हुनाले यो सरोकारवाला व्यक्तिलाई हामी बोलाउँ, अख्तियारको चाहिँ प्रमुखलाई पनि बोलाउँ, बृहत छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने, खारिज गऱ्यौँ, क्यान्सल गऱ्यौँ।
समितिले, लेखा समितिले नै पठाएका विभिन्न सरकारी संवैधानिक संस्थाहरूमा पठाएका कुरा त्यसै डाइल्युट भयो भने त्यो किन भयो, कुन अधिकार अन्तर्गत भयो, त्यसलाई पनि खोजी हुनुपर्छ भन्ने कुरामा चाहिँ म अत्यन्त स्पष्ट छु। मान्य सदस्यहरूको राय त्यो बेला बुझौँला, किनभने त्यो अधिकार कुनै पनि संस्थाको छैन। यतातिर चाहिँ नि गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। र म फेरि पनि के छ भने हाम्रो सचिवालयलाई चाहिँ मेरो अब यसलाई मैले दुई तिनचोटि आग्रह गरेको छु, स्पष्ट रूपबाट बुझिने गरी। अस्ति जे दिएको थियो फोटोकपी, महा फोटोकपी, मैले पनि हेर्दा केही पनि बुझिनँ है, पछि घर गएर हेरेँ। त्यसलाई चाहिँ तपाईँहरूले प्रिन्ट गराउनु पर्ने अहिलेसम्म भएका लेखा समितिको निर्णय र कुनै पनि इम्पोर्टेन्ट इस्युहरू जो कार्यका त्यसमाथि कारवाहीको निम्ति पठाइएको छ, कुन संस्थामा कसरी कुन मितिमा गएकोदेखि महत्त्वपूर्ण कुरा लेखा समितिले हेर्ने नभएका छन् भने ती पनि प्रस्तुत होस्। र अब यो
होइन ख्याल
सांसद केसीले समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरू सम्बन्धमा विस्तृत विवरण दिँदैमा निर्णय नउल्टिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तीन नेताको मुडमा संसद चल्न नसक्ने बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै सभापति लामिछानेले तीन नेताको कुरा मिल्दा चल्ने नत्र नचल्ने हुने गलत अभ्यास रहेको बताउनुभयो। सदन केही नेताको मुडमा नचल्ने चिज होइन, चल्ने चिज होइन, सदनमा जनताप्रति उत्तरदायित्व हुनुपर्ने हो उहाँले बताउनुभयो। जनताले हामीबाट धेरै अपेक्षा गरेको र तीन दलले संसदमा सिन्डिकेट लागू गर्न लागिरहेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। आफू यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीसँग पनि कुरा गरेको बताउनुभयो। मैले सभामुखसँग पनि कुरा गरेको बताउनुभयो। उहाँले महत्त्वपूर्ण कानुन पारित गर्ने अवस्थामा संसद ठूला तीन दलका नेताको मुड अनुसार चलाउन खोजिएको भन्दै उहाँले असहमति व्यक्त गर्नुभयो। जनप्रिय देखाउन अन्तिम समयमा ल्याइएको कहिले काहीँ प्रतिपक्षी बीचको साझा मुद्दा हुनुपर्छ, सदन चल्नुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ उहाँले बताउनुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी कुनै अमुक पार्टीको पछाडि लागेको आरोप लागिरहेको भन्दै पार्टी कुनै बिमाले नभई राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेको बताउनुभयो।
हामी जनताले कति अपेक्षा गरेर बसेका छन्, कयौँ कानुनहरू बनुन्, विधेयकहरू आउन् भनेर बसिरहेको छन्, यो अवरुद्ध भएको छ र यसलाई लिएर चाहिँ रासोपालाई चाहिँ अलिकति कोही पार्टीको चाहिँ अमुक पार्टीको पछि लागेको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छ। हामीले यति कुरा भनेका हौँ कि जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौँ, यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको हो, देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ चाहिँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो? संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला, अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ। खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ, जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्, प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ। हो, कहिलेकाहीँ प्रतिपक्षहरूबीच कमन मुद्दाहरू हुन्छन्, ती अलग कुरा हुन्। तर हामीले अहिले के भनेका हौँ भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले एउटा अत्यन्त गम्भीर विषय उठाउनु भयो, यो अत्यन्त अशोभनीय विषय भयो। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्लीमा अमुक एकजना मान्छे जानुहुन्छ भनेर भनिरहँदाखेरि त्यो त गम्भीर विषय भयो। त्यसको हामीले यति भनेका हौँ स्पष्ट रूपमा कि जुन महत्त्वपूर्ण विधेयकहरू हुन्छन् अथवा अध्यादेश मार्फत आएका जुन समयसँग भित्रै सम्पन्न गर्नुपर्ने विषयहरू हुन्छन् त्यसमा हामी सचेत छौँ। तर त्यसै बिचमा भएका महत्त्वपूर्ण राजनीतिक विषयमा रासोपाले अडान लिन्छ, सोध्छ, प्रधानमन्त्रीले आएर जवाफ दिनुभयो भने सकिहाल्थ्यो। अब आज पनि उहाँहरूको छलफल भयो, तीन पार्टी बस्नुभयो, सदन चल्ने कुरा थियो, त्यसपछि फेरि सदन नचल्ने भन्ने कुरा भयो। हामी यहीँ छौँ, मलाई केही पनि जानकारी छैन। मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ, मैले यो तपाईँहरूले किन यो गर्नुभएको भनेपछि एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्नुभयो। एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ, उहाँहरूको कुरा, उहाँहरू दुईजनाको सदन उहाँहरूको होइन, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी नेपाली जनता एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताबाट पीडित भएका मानिसहरूको पक्षमा छ, जो हामी छौँ। यदि सरकार त्यसरी पक्षमा छ भने त्यसलाई अन्तिम दिनमा सरकारले किन ल्यायो? संसदलाई संसद जस्तो बनाउनुपर्छ। यो सरकार सदन जनताप्रति।
हामी कसैको पछि लागेका नलागेको र हामी कहाँनिर एमाले छौँ भनेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राजनीतिक शक्ति भएकोले आफ्नै मुद्दा र एजेन्डामा उभिएको बताउनुभयो। काठमाडौँका विभिन्न स्थानमा महिलाको घाँटीमा लगाइएको सुनको सिक्री लुटपाट गर्ने कार्यमा संलग्न गिरोहका 5 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले पक्राउ गरेको छ। पत्रकार सम्मेलन गरी पक्राउ गरिएका 5 जनालाई सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा रामेछाप लिखु गाउँपालिका 1 का 32 वर्षीय रबिन दमाई, सुनसरी धरान उपमहानगरपालिका 8 का 18 वर्षीय रवि विश्वकर्मा र काभ्रे पाँचखाल नगरपालिका 7 उमेश छेत्री, धनकुटा लेगुवा गाउँपालिका 7 बस्ने 30 वर्षीय राहुल माझी र भारत पश्चिम बङ्गाल पश्चिम मेदिनीपुर जिल्ला दासपुर थाना जयराम चोक बस्ने 42 वर्षीय श्रीकान्त माती रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेकाहरूको काठमाडौँका विभिन्न स्थानमा मर्निङ वाक हिँडेका महिलाहरूलाई लक्षित गरेर श्रृङ्खलाबद्ध रूपमा महिलाले गलामा लगाएको सुनका सिक्री लुटपाट गर्ने गरेका थिए। रबिन दमाई मर्निङ वाकमा हिँडेका महिलाहरूले गलामा लगाएका सुनका सिक्री लुट्ने र विश्वकर्मा मोटरसाइकल चलाउने कार्यमा संलग्न रहेको प्रहरीले जनाएको छ। यसैगरी भारतीय नागरिक माइतीले लुटपाट गरेको सुन खरिद गरेका थिए भने अन्य 2 जना पनि सुन पगाल्नेदेखि अन्य भूमिकामा रहेको खुलेको प्रमुख तथा प्रहरी उपरीक्षक डाक्टर केसीले बताउनुभयो।
चाहिँ एकजना पछाडि झरेर केही समय रेकी गरेर तानेर अनि पछि मात्रै गर्ने कुरा चाहिँ यसमा देखिन्छ। त्यसैले यो हिसाबले हामीले यसमा इन्भल्भ भएको मान्छे को हुनसक्छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने अवस्था बनाएको थियो। त्यसैले अनुसन्धानमा अहिले हामीले त्यसमा मुख्य जुन हुडीको कुरा मैले गरिरहेको थिएँ अघिदेखि, ऊ चाहिँ रबिन दमाई भनेर खुल्न आएपछि हामीले त्यो भइसकेपछि हामीले अहिले त्यो रबिन दमाईको हामीले अनुसन्धानको रूपमा रबिन दमाई देख्यौँ हामीले। त्यसपछि उसलाई चाहिँ हामीले अहिले पक्राउ गरेर ल्याएछौँ। उसमा देखिएको सम्पूर्ण हामीले त्यो हुलियामा देखिएको सम्पूर्ण कुराहरू हामीले बरामद गरिसकेका छौँ। हामीले त्यो उसले लगाएको लुगाहरू सबै बरामद गरेर ल्याएछौँ। यसमा अरू हामीले उमेश छेत्री, मोटरसाइकल चलाउने रवि विक, पछाडि बस्ने रबिन दमाई जुन मैले तपाईँलाई भनिहालेँ, र लुटेको सुन बिक्री गर्न सहयोग गर्ने राहुल माझीहरू भएको खुलेको छ। र यो चारैजनालाई हामीले अहिले पक्राउ गरेर यहाँ समक्ष प्रस्तुत गर्न सक्ने अवस्थामा रहेका छौँ। यो प्रत्येकको कहाँ कहाँबाट लुटेर कहाँ बिक्री भयो भन्ने चिजहरूको धेरै चिजहरू हामीले ल्याइसकेको अवस्था छ। यो अहिलेको प्रमाणहरू, यो चाहिँ एउटा कुरा चाहिँ यिनीहरूको सिक्री भइसकेपछि तुरन्त गाल्ने र बेच्ने काम गर्दाखेरि त्यो त्यही अवस्थामा नभेटिने अवस्था चाहिँ छ। हेलमेटहरू हामीले त्यही अनुसारको हामीले पसलमा बिक्री गरेको हामीले भेट भएको र धरोटीमा छुटेको तारिक भएको मान्छे रहेछ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको जनाएको छ। दमाई र विश्वकर्मा दुईजना मिलेर पहिलो रेकी गर्ने योजनाबद्ध रूपमा बाइक प्रयोग गरेर महिलालाई लक्षित गरी लुट्ने गरेको प्रहरीको दावी छ। उनीहरूले राजधानीका विभिन्न 8 स्थानमा यसरी लुटपाट गरेको खुलेको र सबै लुटपाट बिहान 5 देखि 6 बजेसम्म भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर केसीले जानकारी दिनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।